पोछो हान्ने, भाँडो हान्ने, पुछ्ने, त्यो ऊ गरेको गरेछ क्या रोल। गाह्रो छ साथीहरू, काम साम पायो भने यस्तरी यस्तरी पनि हिँड्नुपर्छ युकेमा। अब सेटअप हुँदैछ। यो चाहिँ मेरो फर्स्ट काम गर्ने ठाउँ हो युकेमा। हामी घर पनि फर्किँदैनौँ 3 दिन, 3 दिनै काम हो। अब ल म गेटअपमा छु, काम दह्रो, मलाई कुक बनाइसक्यो झ्याप कि झ्याप। खाना टाइम भयो, this is our खाना। ए, दिखा दे। हामी काम पाएको हो कि अर्को देश पाएको हामीलाई थाहा छैन। Let's see, कामवाला जिन्दगी फर्स्ट टाइम नै हो म कसैको अन्डरमा काम गरिरहेको। साउनवाला भ्लग बनाउँछु म। पुरै गीत बजिरहेछ, काम चाहिँ लोड गरिँदैछ, फर्स्ट डे भएर होला। अनि माहौल चाहिँ यस्तो छ, फर्स्ट जबमै यत्तिको रमाइलो लागिरह मलाई चाहिँ। के के टिक्का सिक्का बिक्का के के छ, के के छ हामीसँग। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू, के अलिक बढी एक्साइटेड भयो, आज पनि न्यू डे न्यू भ्लग। अनि स्वागत छ तपाईँहरूलाई मेरो लाइभमा। लाइभमा साला अलि हौडा के भन्छ हौ, टेक्टुलिम क्या हो। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला, काम काम काम, कतै न कतै वर्कै वर्क चप्काएको होला मैले टाइटल र थम्बनेलमा। भनेपछि मैले काम पाएको पाएको जस्तो देखिरहेछ। अनि फेरि यहाँ हावा हेर्दाखेरि चाहिँ देशै छोडेर भाग्न ला जस्तो पनि देखिरहेछ। झोला छ यहाँ हेर। हामी काम पाएको हो कि अर्को देश पाएको हामीलाई थाहा छैन। तिनजना लखर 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 हिँडिरहेछौँ। अनि त्यही हो, आज चाहिँ हामी कतै जाँदैछौँ, आउटसाइड लन्डन हो, इनसाइड लन्डन हो, त्यो त अहिले थाहा हुन्छ। बट त्यही हो, साँच्चीकै नै मैले कतै न कतै काम पाएँ। हाम्रो प्रिय साथी, तिमीलाई धन्यवाद दिउँ, पैसा दियो, धन्यवाद नदिए, आएको स्यालेरी मलाई त्यो चाहिँ होइन। अनि हाम्रो साथीले चाहिँ काम पाएको थियो, त्यहाँबाट थोरै रिफर भएर रुममेटबाट रुममेटसँग आएको छ होइन। यहाँ यसै चल्ता है न, यहाँ यसै चल्ता है। उसले रिफरमा पायो, उसको ठाउँमा अब मान्छे चाहियो, मान्छे चाहिएपछि सुरुमा सबभन्दा राम्रो मान्छे को छ उसँग? त्यहाँ हाँस्दैछ भित्रभित्र, पछि कोही अप्सनै नभएर मलाई देख भनिरह होला। तर जे होस्, हामी जाँदैछौँ। अहिले जति बोले पनि अहिले गइसकेपछि अब त्यहाँ साउथसँगै जान लाग्यो हामी। अहिले हामी जाँदैछौँ नर्थहोल्ट स्टेसन। तिमी चाहिँ कहाँ जाँदैछ साथी?
म आफ्नै काममा यहाँ।
मेरो आफ्नै दुनियाँ छ हो। उसको अब सोच्नु काम के होला, ऊ त फेरि ओभर छ, त्यो बैशाखी सैशाखी बोकेको छ, बुझिस् तैँले?
ट्राभल भ्लगर हो।
चेयर हो यो?
ट्राभल भ्लगर हो।
होइन के, बैशाखीहरू बोकेर उ गऱ्यो भने त मैले उता देखेको हुन्छु नि त, काठमाडौँमा देखिरहेको हुन्छु नि त बाटोमा। त्यो सेटअप गर्ने घुँडा न यो स्पिकर गीत सित नि गाउँछ साथीले। अब काम के हो आफै बुझ्नुहोस्। अब मैले त केही बोलिनँ, साथी रिसाउँछ होइन। हँ? अनि त्यो होइन, मलाई कस्तो झलक्क त्यो याद आयो त्यो बैशाखी जस्तो कुर्सी देखेर। कस्तोको त्यो घुँडा पनि नक्कल लाउँछ नि, याद गरिरहेको तैँले? अनि मलाई कस्तो त्यही याद आयो। तर ठिक छ, साथी चाहिँ आफ्नो काममा जा।
यतिको बाद काम पाउनलाई।
अनि तर उसको चाहिँ काम राम्रो, मजाक गरे मैले। साथी चाहिँ यो सामानहरू हो कि यो ज्वेलरी यताउताहरू, त्यो पसलको, बट ऊ चाहिँ आफ्नो स्टोरमा जान लाग्यो। हाम्रो साथी र म चाहिँ एकदम देशै छोडेर जान लाग्छ त, आउटसाइड लन्डन जान ला हो। काम चाहिँ एउटा ठाउँबाट आएको छ, मेरो चाहिँ ट्रायल जस्तो, उसको चाहिँ सेकेन्ड विक हो। अब के काम हो, कस्तो काम हो, अब त्यही गएर म बुझेपछि भन्छु होइन। यो अब काम गर्दाखेरि त भ्लग स्योरै बनाउन पाइन्न। अहिले म नर्थहोल्ट स्टेसनसम्म हो लोद बोल्ने, त्यसपछि गाडीमा बोल्न मिल्यो भने अलिअलि बिस्तारै बोलेर झ्याल साइडबाट खिचौँला, भएन भनेपछि चाहिँ म भिडियो चाहिँ गर्छु, भोइस ओभर गरेर भएन अलिअलि त्यहाँको भन्छु, अनि पछि आफ्टर वर्क त्यो पनि भन्छु होला। सो धन्यवाद मेरो सुशीललाई, हेर्दैछ भने भ्लग कहाँ छ के छ, यहीँ अगाडि छ, हेर्न यसको सेटअप। आमामा गाह्रो छ साथीहरू, कामसाम पायो भने यस्तरी यस्तरी पनि हिँड्नुपर्छ युकेमा। कोही सुटकेस गुराउँदैछन्, कोही इरिकको झोला बोक्दैछन्, मेरो नि पछाडि छ। अनि त्यही भिडियो अन्तिमसम्म हेर्नु होला, माया देखाउनु होला। काम एकदम पर्मानेन्ट, अब त यसको लाइफ सेट भयो त्यस्तो होइन, काम खोज्दैछौँ, त्यही हो एउटा स्टार्टअप। सुरुमा यति भनेकै ठुलो कुरा हो, काम जे जस्तो होस्, let's see, आज गरेर आउने हो। अनि हामी चाहिँ आउटसाइड लन्डन जाँदै हो, यो उतातिर हो, यो ब्रिस्टल साइडतिर हो। ब्रिस्टलै पुग्न चाहिँ पर्दैन, बिचबिचतिर कता हो, अलिक टाढै छ, 2-2.5 घन्टाको हाम्रो यात्रा हुन्छ। त्यसपछि कामको सेटअप। अनि म चाहिँ 3 दिनको लागि जान लागेको, 3 दिनको काम हो, 3 दिनको लागि जान लागेको, 3 दिनको काम हो। हामी घर पनि फर्किँदैनौँ 3 दिन, 3 दिनै काम हो। अब कहाँ बसिन्छ, के कसरी, त्यो चाहिँ अब हुँदै जान्छ, म भन्दै जान्छु। अहिले इन्ट्रोमै सबै भनेर हे सकाए त के उ गर्नु होइन। सो अरू के भन, म जस खुसी छु, नयाँ ठाउँ जान पाउँदैछु, कामको कुरै छैन, नयाँ ठाउँ जान पाउँदैछु। फेरि यस्तो भन्दै गर्दा साथी रिसाउला, यो साला त काम गर्दैन क्या हो, भिडियो मात्रै बनाएर फर्किने हो कि, साउले मलाई मार्छ कि भन्ला। तर त्यस्तो नि होइन, काम चाहिँ गर्छु म होइन। अब गयो भने थाहा हुन्छ, काम त गरिहालिन्छ। त्यही फुडको हो कि एउटा टक्क त्यो इभेन्टहरू हुन्छ, इभेन्टहरूमा टक्क त्यो गाडीहरूमा टक्क खानाहरू बेच्छ नि, हो त्यस्तोमा चाहिँ हामीहरू एज अ स्टाफ हो, भित्र जाने, बाहिर गर्ने, सर्भ गर्ने, अर्डर लिने, भाँडा हान्ने, सबै कुरा हुन्छ त्योमा होइन। त्यो चाहिँ सबै गरिन्छ। त्यो चाहिँ म आफ्टर the work पनि सबै एक्सप्लेन गर्छु, ओभरअल के के भयो अलिअलि। अहिले चाहिँ जस्ट इन्ट्रो हो। अहिले धेरै बोलिरहेको किन भनेपछि पछि बोल्न पाइनँ धेरै, भोइस ओभर भन्दा पनि अहिले इन्ट्रोमा अलिकति बोल्दै गरौँ भनेर। प्लस मैले आज गोप्रो पनि ल्याएन, गोप्रो चाहिँ ल्यायो भने चाहिँ ल्याङ हुन्छ होइन, किनभने अलिकति भ्लगै बनाउन आए जस्तो क्यामेरा ठडाएर होइन काम गर्न त मजा आउँदैन। कामै नगर्दा बोके पनि बोकेर अब क्यामेरा त्यो ट्राइपोड सहित हिँड्दाखेरि त अलिकति त्यो क्यामेरै सो अफ गरेर साला क्यामेरै खिच्नै आयो कि काम गर्दैन कि जस्तो नि देखियो। त्यही भएर फोनबाटै गर्छु, फोनबाटै सबै उ गर्छु, गोप्रो ल्याएको छैन। त्यहाँ पनि यताउता गर्दाखेरि फोनबाटै सजिलो हुन्छ होइन, फोन त एलाउड हुन्छ। बाँकी त्यस्तै हो, मौसमले पनि साथ दिएको छ, सनी सनी। यहाँ चाहिँ अरू खै धेरै याद गरेँ मैले, विकेन्डमा चाहिँ धेरै जस्तो अलि घामै ला हुन्छ। अब खै लन्डनलाई थाहा हुने हो कि विकेन्ड हो घाम दिउँ भनेर। विकेन्डमा चाहिँ ठ्याक्कै समर जस्तो देखिन्छ, अरू टाइममा चाहिँ यहाँ बादल लाग्ने, पानी परिदिने, हावाहुरी लाग्ने हुन्छ। ल अब चाहिँ कति कति मिनट बोलेँ खै, 6 मिनट, 6 मिनट बोलेँ। अब बाँकी एकछिन पछि ल। ल साथीहरू, स्टेसन चाहिँ आइयो। This is our getup. साथी भाइ, साथी, कौन सा स्टेशन है आपका? कैसा है बे? बिग फैन, पहचाना?
सुशील।
मेरा बोल नाम।
Hello, big fan, sir.
मेरा नाम।
Sorry, sir.
Thanks, thanks. यो यसलाई मैले रिफर गरेँ, साथीले मलाई, मैले यसलाई। यो मेरा क्लास साउ गाडी साउमा अब के अरे गाउँ।
अरे, कहना क्या चाहते हो?
साउको गाडीमा आइयो। हामी चाहिँ धेरै टाढा आइसक्यौँ, लगभग 2-2.5 घन्टाको यो ट्रिप पछि चाहिँ। यो चाहिँ कता पार्क हो होइन, कहाँको पार्क हो थाहा छैन, बट आएको छौँ। अनि हाम्रो भ्यान चाहिँ अलि अगाडि छ, अहिले साउहरू उता गएको छ। म त्यही भएर भिडियो बनाउँदैछु। यहाँ म पानी भर्न आएको छु होइन, ग्यालन भरेर त्यहाँबाट बोकेर त्यहाँसम्म लाने हो। सिलिन्डर बोक्ने, अब काम भनेको जे नि गर्नुपर्छ। सो साउ नभए भ्लग बनाउँछु म, साउ भए बेला मोबाइल पनि निकाल्दिनँ होइन। त्यही हो, रमाइलो छ, फर्स्ट डे हो, एक्साइटेड हुन्छ। अब कतिको प्रेसर हुँदो रहेछ बेलुका पनि तपाईँहरूलाई अपडेट दिन्छु। काम अब बिचबिचमा मिल्यो भने म खिच्छु होला। सो पार्क हो, अहिले 2 बजीदेखि सुरु हुन्छ अरे, यहाँ मान्छेहरू नै आएको छैन। यो चाहिँ अहिले यो सबै दोकानवालाहरू, स्टलवालाहरूले सेटअप मिलाउँदैछन्। अनि हाम्रो चाहिँ यो इन्डियन ऊ हो कि, इन्डियन स्टल टाइपको हो, वाना टेस्ट इन्डियन फुड भनेर के के समथिङ छ। अहिले म भ्यान पनि देखाउँछु तपाईँहरूलाई। अनि सेटअप अहिले केटाहरूले गर्दैछन्, हामी तिनजना मात्रै छौँ, त्यही भएर भिडियो गर्न मिल्यो। साउहरू चाहिँ गएको छन् सिलिन्डर लिन। सो त्यही हो, हेरौँ दिन कस्तो हुन्छ। My first experience in UK as a worker होइन। अब let's see गेलनजी। अनि यहाँको साउहरूको के हुँदो रहेछ भने गाडीसम्म चाहिँ मान्छेहरू चेक गर्नलाई पुरा सोध्ने के, पुरा एकदम चिल होला होइन। जब सेटअप हुन थाल्छ, त्यो सामानहरू बाहिर निकाल्न थाल्छ, अनि पुरै थर्काउने के, त्यसपछि एकदम सिरियसवाला के। यहाँ हिरोपन्थी नै चलेका। त्यो अर्को हाम्रो चस्मा लाउने साथीलाई चाहिँ अलिकति पेल्दै थिएँ, म त चुप्प लाएर बसेको थिएँ होइन। ऊ चाहिँ अलि बोलिरहेको थियो, अलि चस्मा सस्मा लगाएको, त्यो घुम्न जस्तो देखेर अनि अलिक पेल्दै थिएँ। अनि हिसाबले के भन्छ नि, इसकी हिरोपन्थी निकाल्ना पड़ेगा। शाम वो गांधी भाई को क्या बोल रहा था, शाम को मुझे रिपोर्ट देना है हिरोवाला का। त्यही भएर मजाले काम गर्ने हेर, यिनीहरूसँग काम छ, यो पछिसम्म पनि हुन्छ, यो हरेक विकेन्डमा फेस्टिभलहरू हुन्छ अरे। सो बवाल हुनेवाला छ। सो राम्ररी गरौँ, जे काम भयो नि राम्ररी गरौँ। सोल्टी यही काम बिगारेछु अलि। प्वालमा छिर के तिमी प्वालमा। ल साथीहरू, welcome from my work. यो चाहिँ हाम्रो अब सेटअप हुँदैछ। यो चाहिँ मेरो फर्स्ट काम गर्ने ठाउँ हो युकेमा। मस्त यो भात लाउने ठाउँ हो रे, यो सिकाउँदैछ जे होस् हाम्रो सुशीलले, एक हप्ता उ गरिसक्यो नि त। अनि यो चाहिँ चिकनहरू राख्ने ठाउँ हो रे। अहिले हाम्रो सामानहरू केही पनि आएको छैन। अहिले लगभग 11 कति बज्यो होइन, 2 बजीदेखि सुरु हो। सो टाइम छ हामीसँग। बाहिर हाम्रो टेन्ट पनि छ, यसको बाहिरको पनि लुक्स देखाउँछु। अनि यहाँ पुरै कता के राख्ने, के गर्ने, के के कहाँ कहाँ बनाउने, कहाँ तार्ने, कहाँ कुक बस्छ, कहाँबाट सर्भ गर्ने सबै सिकाउँदैछन्। अनि बाहिरबाट म तिमीहरूलाई यो गाडी देखाउँछु। यो गाडी चाहिँ यिनीहरूको प्रचार गरे जस्तो होला, तर होइन। यो चाहिँ इन्डियन स्ट्रिट किचन रे, ओ बाबु स्ट्रिट समथिङ के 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 छ। अनि यो हामी यहीँ सेटअप गर्ने हो, यहाँबाट बाहिर गएर सर्भ गर्ने हो। हाम्रो सामान यहाँ छ। मेन भनेको साउजी आउनु भएन होइन। यो चाहिँ हाम्रो पछाडिको टेन्ट सेटअप हो। केटाहरूभित्र भर्खर पानी ल्याउने, त्यो टेबलहरू, टेबलमाथिको कपडा सपडा यताउता अझ सफा गर्नु छ। ए हमारे कामदार है, कैसा लग रहा है भाई? ठीक है ना? यो त गर्न अय्या मासाला। यहाँ चाहिँ सामानहरू टुटफुट हुनु भएन। यो चाहिँ हाम्रो सेटअप हुँदैछ अझै पनि। यहाँ कटिङको कता कता के के राख्ने भनेर हाम्रो सुशीलले सिकाउँदैछ। अनि यहाँबाट ल्याउने, यहाँबाट ल्याउने, यहाँभित्र दिने, यसरी खोलेर यो हाम्रो किचन अनि भ्यानिटी भ्यान टाइपको यस्तै छ सेटअप। अब let's see हाम्रो सेटअप कस्तो हुन्छ। म त फर्स्ट टाइम यस्तो एक्सपिरियन्स, तर रमाइलो लागिरहेछ। यस्तो उठाउने उ गर्ने त काम गरिहालिन्छ कि, घर त जुम्ला हो नि त मेरो, जति नै जे भनौँ। अनि त्यो कैसा लग रहा है तुझे? फर्स्ट टाइम है तेरा ऐसे काम?
भाई ये फर्स्ट टाइम है मेरा and it's my first experience.
हाँ, तू तो पूरे swag में काम करने आया कि चेक करने आया?
या ये मैं हमेशा स्वैग में रहता हूँ भाई।
ये ट्रेकिंग बूट लगा के।
You can see this. Hello भाई।
हाँ, ये ऐसा हमारा सुपरवाइजर होना चाहिए हमेशा, जो डांटे। खुद का उसका ये भुँडी नहीं घट रहा है, लेकिन वो डांटता है हमें। लेकिन वो अब कहाँ राख्ने भन त, के के बाँकी छ भन त?
भाई ये बंदे लोग अपने कॉलेज के ये सब तेरे व्लॉग को फॉलो कर रहे हैं, ये सब अपने को देखेंगे।
वो तो करेंगे ना, तो क्यों नहीं करेंगे? यही तो करना है ना। वो तो कौन सा एसी में बस के काम करते हैं ना
यही तो करना है। So we vlogger is doing these things, vlogger is doing these stupid things.
भाई। Stupid नहीं बोलते इसको भाई, ये वो भी वही करते हैं।
This is business, business.
या इसमें कितना फायदा इन लोगों को पता नहीं है।
हाँ, फायदा ही फायदा।
फायदा तो साला मालिक को है ना, हमें तो क्या मिलेगा।
हमारे को क्या सी माँ क्या, the Malik is not allowing us to drink this.
ट्राई कर रहे हैं।
So the Malik is not allowing to drink this. You know.
वो मिलेगा साला, उसके आंख में पड़ गया तो तुझे कल ही निकाल देगा ना। वो कभी उसके रिकमेंडेशन में चला गया तो अच्छे से काम करना है ना, करेंगे तो भी दिखेगा तो ठीक है।
But the one over here, the next stall, the next was they are allowed to drink, Coke and Pepsi and Red Bull and everything.
हाँ, वो तो मिलता है। ल म गेटअपमा छु, काम दरो मलाई कुक बनाइसकेँ, झ्याप कि झ्याप के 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 बनाउन सिकिसकेँ, रोलहरू यताउता। हाम्रो सेटअप भइरहेछ। म भित्र थिएँ, साथी वासरुम गएर मात्रै यहाँ पछाडि आएको। भित्र त्यो अर्को म्यानेजर आयो भने ल्याङ हान्छ, त्यही भएर यसो भ्लग बनाइहालेको अलिअलि। हाम्रो सामानहरू यस्तो छ, लस्सी के चिकन के के टिक्का सिक्का बिक्का के के छ, के के छ हामीसँग। साला त्यो ढोका पिलिक्क गर्दा पनि मुनि डर लाग्छ। र ठिक छ, रमाइलो भइरहेछ। बाहिर टक्क इङ्ग्लिसमा बोल्ने सब खैरहरू मात्रै छ, रमाइलो छ। भयो भने म बाहिरबाट नि खिच्छु, गाह्रो छ। अनि ल साथीहरू, खाना टाइम भयो। This is our खाना। ये दिखा दे, मेरा कैमरामैन है, मैंने पर्सनल रखा है ना। मासु, आलु, पनीर के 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 छ। अनि यो रेड बुल, समोसा कोई भी खा सकते हैं, लेकिन एक टाइम शाम को भी खाना है ना। देखियो कैसा लग रहा है तुझे, बोल दे, तू वही से बोल दे मुझे दिखा के।
ये भी देखो, ये मेरा भी रेड बुल है और चौरी अभी खा रहा है। हमारा खाना हो चुका है और ये सब हमारा प्लेटफॉर्म है, उस पर अलग अलग खाना है। उधर चिकन है, चिकन को सर्व करना है। और ये पीछे जो है वो हमारा बस है। ओ बाबू, ओ बाबू हमारा ब्रांडिंग है।
साला अहिले त म्यानेजरलाई नै क्वेसन सोध्छ यहाँले। ये मैनेजर को क्वेसन पूछ के आएगा पत्ता लग। इसीलिए अभी के लिए बाय। गेटअप बहुत अच्छा, ये बोल रहा है मेरा गेटअप बहुत बढ़िया है ना।
अरे भाई यही क्या दिख रहे हो तुम लंदन के?
हाँ, मैं यही के हूँ, 10 साल से यही जब करना हूँ ना मैं।
हाँ, तुम 10 साल से पार्ट टाइम है।
ब्लॉगिंग तो पार्ट टाइम है ना। Thank you. साथीहरू अहिले म मेन स्टल अगाडि छु। यो चाहिँ हाम्रो अगाडिको भ्यू हो। मान्छेहरू पुरै खैरहरू नै छ। हाम्रो यहाँ यो छ, यो छ, ओभन छ। यो हाम्रो मेन डिसेसहरूमा पर्छ। यहाँ भाँडा छ। साथी कस्तो लाग्दैछ अर्डर लिँदा? इङ्ग्लिस सिकिरहेछस् नि? यहाँ हाम्रो हिन्दी बोल्छ मान्छे चाहिँ, यो सबै खैरेहरू नै छ। इन्डियनहरू, एसियन साइडको त्यति कोही देखिँदैन। अनि माहौल चाहिँ यस्तो छ। फर्स्ट जबमै यत्तिको रमाइलो लागिरह मलाई चाहिँ। मेन भनेको बेलुका भाँडा हानेर सुत्नेलाई चाहिँ अलिक भन्नाले सेटअप गरियो, फेरि सेटअप त एकदम प्याक गर्नुपर्छ नि त, त्योमा चाहिँ अलिकति दुःख लाग्छ कि यताउता गर्नु पर्यो, अलिक जोस जाँगर लाग्छ। अहिले त ठिक छ। ए यसरी बोलाउने हो। ल साथीहरू, यो चाहिँ बेलुका भइसक्यो, दिनभरि काम लोद गरिँदैछ। उता चाहिँ कन्सर्ट चल्दैछ होइन, पुरै गीत बजिरह।
फुडी फेस्टिभल समथिङ के के भइरहेछ, जुम गरौँ। या पुरै गीत बजिरहेछ, काम चाहिँ लोड गरिँदैछ। फर्स्ट डे भएर होला। कहाँ गयो टोइलेट खोज्न आएको म। अब म टोइलेट जान्छु होइन, भिडियो चाहिँ यो सकाइदिन्छु, लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले भिडियो सकाइदिनु लागेको हो। सो यसपछिको आज राति कहाँ बसिन्छ के म अर्को भिडियोमा ल्याउँछु। सो आजलाई यति नै साथीहरू, मोबाइल रमाइलो भइरह, चाउरीले काम पाइसक्यो। सो let's see, कामवाला जिन्दगी फर्स्ट टाइम नै हो म कसैको अन्डरमा काम गरिरहेको। पोछो हान्ने, भाँडो हान्ने, पुछ्ने, त्यो ऊ गरेको गरेछु क्या, रोल के भन्छ त्यसलाई, ठोकेको ठोके, रोल बनाएको बनाई अनि सर्भ गरेको गरेँ, बट ठिक छ। सो आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आउँछ। सो टेक केयर, यो सँगसँगै बाई बाई।